हेलो साथीहरू, के तपाईँ पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ गण्डकी प्रदेश विशेष जानकारी लिएर उपस्थित भएका छौँ, जुन तपाईँहरूलाई गण्डकी प्रदेशसँग सम्बन्धित सबै जानकारी एउटै भिडियोमा प्राप्त गर्न सक्नुहुन्छ। र अन्य कुनै पनि भिडियो हेर्न पर्दैन। तपाईँहरूको समयको ख्याल गर्दै लाग्यौँ हामी आजको विषयवस्तुतर्फ। परिचय र अवस्थिति। नेपालको संविधान बमोजिम नेपाललाई 7 प्रदेशमा विभाजन गरियो। यो मध्ये साबिकका धौलागिरी अञ्चलका 4 जिल्ला, गण्डकी अञ्चलका 6 जिल्ला र लुम्बिनी अञ्चलको नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पूर्वको भूभाग समेटी कुल 11 जिल्लाको गण्डकी प्रदेश कायम भयो। अब यो चाहिँ 11 जिल्लाहरू कुन कुन हुन् भन्दाखेरि म्याग्दी, मुस्ताङ, पर्वत, बागलुङ, गोर्खा, लमजुङ, मनाङ, स्याङ्जा, कास्की, तनहु, नवलपरासी, बर्दघाट सुस्ता पूर्व। यसको भौगोलिक अवस्थिति हेर्ने हो भने 27 डिग्रीदेखि 20 उत्तरी अक्षांशदेखि 20 डिग्री 20, 29 डिग्री 20 उत्तरी अक्षांश र 82 डिग्री 52 पूर्वी देशान्तरदेखि 85 डिग्री 12 पूर्वी देशान्तरका बीचमा अवस्थित रहेको छ। सबैभन्दा अग्लो भूभाग भनेको धौलागिरी हिमाल, जसको उचाइ 8167 मिटर रहेको छ। सबैभन्दा होचो भूभाग नवलपुरको त्रिवेणी सुस्ता, जुन चाहिँ 93 मिटर रहेको छ। क्षेत्रफल र जनसङ्ख्याको अवस्था हेर्ने हो भने कुल क्षेत्रफल 21,733 वर्ग किलोमिटर भने नेपालको कुल क्षेत्रफलको चाहिँ 14.66% ओगटेको छ नेपालको परिचय अनुसार है, भने 14.61%। ठुलो जिल्ला भने गोर्खा हो, जसको क्षेत्रफल 3610 किलोमिटर रहेको छ वर्ग किलोमिटर। र सबभन्दा सानो जिल्ला चाहिँ पर्वत रहेको छ, जुन 494 वर्ग किलोमिटर मात्र रहेको छ। अब हामी चाहिँ जनसङ्ख्या कुरा गर्ने भने जनगणना 2078 को अनुसार चाहिँ कुल जनसङ्ख्या 24,66,427 जना, जसमा पुरुष चाहिँ 11,70,873 जना, महिला भने 12,95,594 जना। लैङ्गिक अनुपात हेर्नु हो भने 90.37, जनघनत्व हेर्नु हो भने 115 जना प्रति वर्ग किलोमिटर। वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ 0.2%ले। कुल घर परिवार सङ्ख्या हेर्नु भने 6,62,480, औसत परिवार सदस्य सङ्ख्या 3.72 जना। अब हामी चाहिँ क्षेत्रगत जनसङ्ख्या विवरण हेर्ने। हिमाली प्रदेशमा चाहिँ जनसङ्ख्या 19,990, क्षेत्रफल 5,819, जनघनत्व 3 जना। पहाडी प्रदेशमा हेर्ने भने 20,70,162 जना, क्षेत्रफल 14,604, जनघनत्व 142 जना। तराई प्रदेशमा हेर्ने भने 3,10,845 जनसङ्ख्या, क्षेत्रफल 1,310, जनघनत्व भने 232 जना। अब हामीले चाहिँ हेर्ने भने साक्षरता दर गण्डकी प्रदेशको कुल साक्षरता है 5 वर्ष माथिका 81.7%, जसमा पुरुष चाहिँ 88.8%, महिला भने 75.3%। सहरी ग्रामीण जनसङ्ख्या हामीले हेर्ने हो भने नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या चाहिँ 65.8%, गाउँपालिकामा बसोबास गर्ने जनसङ्ख्या चाहिँ 34.2% र सक्रिय जनसङ्ख्या है 15देखि लिएर 59 वर्षको चाहिँ 62.8% र आर्थिक रूपले सक्रिय हेर्ने हो भने 65.7% मात्र रहेका छन्। र अन्य चाहिँ अब जनसङ्ख्या सम्बन्धी विवरण, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कास्की जिल्ला, 6,00,051 जना। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ जिल्ला 5,658 जना। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको कास्की जिल्ला 1.90 प्रतिशतले। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर हेर्ने भने मनाङ -1.39%। 14 वर्ष वा कम उमेरको हेर्ने हो भने 23.9, 60 वर्ष वा बढीमा हेर्ने हो भने 13.3%। अपाङ्गता भएको जनसङ्ख्या 2.9%। बेरोजगारी जनसङ्ख्या हेर्ने हो भने 73,327 जना चाहिँ त्यहाँ बेरोजगार छन्। सिमाना हेर्ने हो भने पूर्वमा चाहिँ बागमती प्रदेशको रसुवा, धादिङ, चितवन पर्छ भने पश्चिममा लुम्बिनी प्रदेशको पूर्वी रुकुम, रोल्पा, प्युठान, गुल्मी, पाल्पा, नवलपरासी पश्चिम र कर्णाली प्रदेशको चाहिँ डोल्पाले छोएको छ। अनि उत्तरमा हेर्ने हो भने चीनको स्वास्थ्य क्षेत्र तिब्बत रहेको छ भने दक्षिणमा लुम्बिनी प्रदेशको पाल्पा र भारतको बिहार राज्य टच गरेको छ। अनि राजनीतिक र प्रशासनिक विभाजन हेर्ने हो भने स्थानीय तह चाहिँ जम्मा 85वटा, जसमा एकवटा महानगरपालिका, 26वटा नगरपालिका, 58वटा गाउँपालिका। पिछडिएको क्षेत्र हेर्ने हो भने मुस्ताङको लोमान्थाङ गाउँपालिका सबभन्दा पिछडिएको क्षेत्र हो। महानगरपालिकामा हेर्ने हो भने पोखरा महानगरपालिका रहेको छ, नेपालकै सबैभन्दा ठुलो महानगर भने उपमहानगरपालिका चाहिँ छैन। अब हामी चाहिँ हेर्ने निर्वाचन क्षेत्रको कुरा है। गण्डकी प्रदेशमा चाहिँ प्रतिनिधि सभाको चाहिँ निर्वाचन क्षेत्र 18वटा रहेको छ, जसमा प्रत्यक्षमा हेर्ने भने 36, समानुपातिकमा चाहिँ 24 गरेर चाहिँ 60 जना सदस्यहरू रहेका छन् प्रदेश सभामा। जिल्लागत स्थानीय तह र निर्वाचन क्षेत्र विवरण। म्याग्दीमा 5 गाउँपालिका, 1 नगरपालिका, 1 प्रतिनिधि सभा र 2 प्रदेश सभा क्षेत्र रहेको छ भने मुस्ताङमा 5 गाउँपालिका, प्रतिनिधि सभा 1, प्रदेश सभा 2, पर्वतमा 5 गाउँपालिका, 2 नगरपालिका, 1 प्रतिनिधि सभा र 2 प्रदेश सभा। बागलुङमा 4 गाउँपालिका, 6 नगरपालिका र 2 प्रतिनिधि सभा र 4 चाहिँ प्रदेश सभा। मनाङमा हेर्ने हो भने 4 गाउँपालिका, 1 चाहिँ प्रतिनिधि सभा, 2 प्रदेश सभा। स्याङ्जामा हेर्ने हो भने 5 गाउँपालिका, 6 नगरपालिका, 2 प्रतिनिधि सभा, 4 प्रदेश सभा। गोर्खामा हेर्ने हो भने 2 गाउँपालिका, 9 नगरपालिका, 2 प्रतिनिधि सभा, 4 चाहिँ प्रदेश सभा क्षेत्र रहेको छ। लमजुङमा हेर्ने हो भने 4 गाउँपालिका, 4 नगरपालिका, 1 प्रतिनिधि सभा, 2 प्रदेश सभा। तनहुँमा चाहिँ 6 गाउँपालिका, 4 नगरपालिका, 2 प्रतिनिधि सभा, 4 प्रदेश सभा। कास्कीमा हेर्ने हो भने 4 गाउँपालिका, 1 महानगरपालिका, 3 प्रतिनिधि सभा र 6 जना प्रदेश सभाको क्षेत्र रहेको छ। नवलपरासी पूर्वमा हेर्ने हो भने 4 गाउँपालिका, 4 नगरपालिका, 2 प्रतिनिधि सभा, 4वटा चाहिँ प्रदेश सभा। जम्मा चाहिँ हामीले हेर्ने हो भने 58वटा गाउँपालिका, 27वटा नगरपालिका, 18वटा प्रतिनिधि सभा र 36वटा प्रदेश सभा रहेका छन्।